राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेकै लोकप्रियताले 2079 को निर्वाचनमा चौथो दल बन्न सकेकोमा दुई मत छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आन्तरिक चलायमान राजनीति र विकल्प खोजिरहेका शक्तिहरूको नजर अहिले यही ब्रान्डमा टेकेर अन्य नेतृत्व स्थापित गरेर अघि बढ्ने प्रयास समेत भएको देखिन्छ। वैकल्पिक राजनीतिको कुरा गर्ने कतिपय नेताहरू समेत यो प्रयासमा लागेको राजनीतिका जानकारहरूको बुझाइ छ। रासोपाभित्र अहिले असन्तोष, नेतृत्वको कार्यशैलीमाथि उठेका प्रश्न लगायतले नयाँ समीकरण जन्माउन खोजेको देखिन्छ। पार्टीकै कतिपय सदस्यहरू अहिले रासोपा र रविबीचको दूरी मापन गर्न थालेको देखिन्छ। रवि लामिछानेकै लोकप्रियतामा पार्टी उभिएको भए पनि अहिले त्यो ब्रान्ड व्यक्तिगत भन्दा पनि साझा बनाउन खोजेको देखिएको जानकारहरूको मत छ। पार्टी र व्यक्ति अलग हुनुपर्छ भन्ने आवाज उठेको देखिन्छ अहिले। खास गरी जेनजी आन्दोलनपछि मूलधारका अन्य दलहरूमा नेतृत्व परिवर्तनको आवाज उठिरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यसले छोएको देखिन्छ। खुलेर सभापति लामिछानेको विकल्पको कुरा नगरिएको भए पनि उनलाई संरक्षक बनाएर अघि बढ्नुपर्छ भन्ने छलफल भएको जस्ता समाचार बाहिरिनुले उक्त कुरा पुष्टि गर्छ। रासोपाभित्रै रहेका नेताहरूले रवि बाहेकको विकल्प नदेखे पनि कतिपय वैकल्पिक शक्ति बनाउने प्रयास थालेका नेताहरू र रासोपा छोडेर स्वतन्त्र भएकाहरू यो अभियानमा रहेको राजनीतिका जानकारहरूको तर्क छ। समय समयमा वैकल्पिक शक्ति निर्माणको प्रयासमा नेताहरूले व्यक्त गरेका अभिव्यक्तिले समेत यसको संकेत गर्ने गरेका छन्। यस्तो मनसाय राख्नेहरूको उद्देश्य रासोपालाई रविको छायाबाट बाहिर ल्याएर संस्थागत बनाउने देखिन्छ। जानकारहरू भने यस्तो प्रयास रविको ब्रान्ड कब्जा गर्ने अभियानका रूपमा बुझ्ने गरेका छन्। पार्टीका पुनर्संरचना योजनामा अहिले बाहिरका चर्चित व्यक्तिहरूको नाम जोडिन थालेको छ। कतिपय केन्द्रीय सदस्यहरूले समेत पुनर्संरचनाको विषय सार्वजनिक रूपमा उठाउँदै आएका छन्। रासोपाका शुभेच्छुक भने यस्ता मत राख्नेहरूलाई पार्टीले हटाउनु पर्ने तर्क सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको देखिन्छ। नयाँ शक्ति निर्माणको प्रयासमा कुलमान घिसिङ, सुमना श्रेष्ठ, सागर ढकाल, रन्जु दर्शना लगायतलाई एउटै ठाउँमा समेट्ने प्रयास भएको देखिन्छ। यी सबैलाई एउटै फ्रेममा ल्याउने प्रयास निरन्तर जारी नै छ। सञ्चारकर्मीबाट राजनीतिमा आएका रविले छोटो समयमै लोकप्रियता पाएका थिए, तर उनको त्यही लोकप्रियता केही लोकप्रिय ठानिएका अन्य स्वतन्त्र राजनीतिज्ञ र रासोपाका केही नेताहरूका लागि चुनौती बनेको देखिन्छ। विकल्प तयार पार्ने कोसिस जारी रहँदा नेपाली राजनीतिमा मूलधारको विकल्पको खोजी मात्र होइन, त्यसको नेतृत्वको खोजी समेत भइरहेको छ। लामिछाने मन नपरे पनि उनको लोकप्रियताले विकल्प तयार पार्ने प्रयास गरिएकाहरूले दूरी बढाउन सक्ने अवस्था अहिले देखिँदैन। त्यसैले रासोपाको उपयोग गरेर अघि बढ्ने नीति लिएको हुन सक्ने जानकारहरूको बुझाइ छ। यस्तो प्रयास गर्नेहरूले काठमाडौँका मेयर बालेन शाहलाई समेत समेट्ने कोसिस गरेका छन्। दलीय राजनीतिभन्दा बाहिर रहेका उनको युवा मतदातामाथिको प्रभाव बलियो देखिन्छ। यद्यपि बालेन स्वयंले यसबारे कुनै सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। जेनजी आन्दोलनपछि पुराना मूलधारका दलहरूमा मात्र होइन, केही नयाँ र थप नयाँ दलहरू समेत चुनावी गृहकार्यमा जुटिसकेको देखिन्छ। बलियो राजनैतिक शक्तिका रूपमा रहिरहन पुराना दलहरूलाई जति सकस छ त्यति नै नयाँ भनिएका र नयाँ शक्ति बनाउने कोसिस गरेकाहरूलाई देखिन्छ। सबैको प्रयास जारी भए पनि आम मतदाताले कसलाई विश्वास गर्छन् त्यो भने निर्वाचनको नतिजाले नै देखाउनेछ।